मान्छे धेरै हुनु पर्यो नि त।
सानो भाइहरू आउँछन्।
अँ पठाउनु है।
आयो डक्टर। ल चट्ट साथीहरू, यो खागो भन्ने चिज चाहिँ यहाँ आएर हाम्रो मेरो ससुराली घरसँग रहेछ। टक्क ससुरालीको गाईलाई चाहिँ टोकेर यसले बर्बाद बनायो। अब यसलाई कसरी मार्ने, हामीले चाहिँ टक्कसँगले आगो लाउने योजना गर्दैछौँ भरे बेलुका। अब्बर ठुलो छ साथीहरू, तलदेखि माथि यो कालो देखेको जति सबै हो खागो है साथीहरू। यसले बर्बाद बनाउने हो टोकेर। गाईलाई त यति टोकेछ कि लगभग 1000 भन्दा बढीले टोकेछ। राम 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 राम। देख्न सक्नुहुन्छ साथीहरू, यो कालो देखेको है सबै हो। टक्क हाम्रो डक्टर साहब आइसक्नु भएको छ।
सुरुमा यहीँ थियो।
डक्टर साहबले अब यसको अनुसन्धान गर्नुहुन्छ यसलाई कसरी मार्ने भनेर।
अब कसलाई थाहा छैन
रस हुँदा चाहिँ काट्नुपर्छ क्या, रसै छैन अहिले।
के अरे
त्यो भित्रको महहरू क्या
म छ यसको।
हुँदैन अहिले।
चट्ट अहिले चाहिँ हामीले यस्तो गरेर यहाँ यो चाहिँ धुवाँ लाएर चाहिँ नआओस् भनेर यसरी गर्दैछौँ। यहाँ गाईलाई चाहिँ समस्या बनाइसकेको छ, गाई उहाँ थला परिसक्यो।
एउटा खाली छैन अहिले कमान, सबै सिलेको। ब्याउने छ, 5 महिना भइसक्यो।
गाईलाई चाहिँ छिटो छ है साथीहरू।
जेठमा
झन् घाममा परेछ नि यसलाई।
अब यसलाई के गरौँ,
यसलाई दुखाइ कम गर्ने अनि विष काट्ने।
ल गरिहालौँ त।
के दल्दैन
जा
अन्त बच्चा त अहिले कात्लाङ कुत्लुङ कताको चल्दैछ, 5 महिना 6 महिना रहेछ।
बच्चा पनि
बच्चालाई समस्या हुन्छ हुँदैन हौ?
कस्तो शीतलमा बाँध्नु नि हौ।
बिचरा एउटा मरेको त थाम्नै सक्दैन फेरि, यता उमेरदारी भएर फेरि।
आमाका गाई, आमालाई तनाव भइसक्यो हाम्रो आमालाई।
अनि के गर्नु म अनि गएर चाहिँ अनि
यो क्या दुखाइ कम गर्ने अनि एउटा विष काट्ने।
यति भए काम पुग्छ।
त्यति भए एकदम मजाले
बच्चालाई समस्या हुन्छ हुँदैन हौ?
केही हुँदैन।
केही हुँदैन।
अस्ति त्यहाँ भएन।
चट्ट अब गाईलाई चाहिँ दुखाइ कम हुने सुई लगाइँदैछ चट्ट। यसलाई खागोले चोएको छ र
Hello hello hello
माटो नलाउ न।
चट्ट साथीहरू हामीले चाहिँ आजको खागो मार्नुको लागि चाहिँ हामीले यस्तो रेडी बनाइसक्यौँ है। चट्टसँगले बाँसमा बोरा बाँधेर मट्टेल लाएर डिजेल लाएर अनि चट्ट यता छ
सानो भाइ उसको टुप्पी ल्याउ त।
तारले बाँधेको
आजको हाम्रो ग्याङहरू चाहिँ सुभाष घिसिङ, अजित मुकारोङ,
कति अर्को छ हौ? अर्को छ
यत्रोले हुन्छ ठिकै छ, यत्रोले हुन्छ, लामो भयो
चट्ट सोनिया
त्यो त उठाउन पनि सक्नु पर्यो नि।
हुन्छ त्यो त।
राई, धनराज मिलन राई।
बिचमा यहाँ ल्याऊ, यहाँ ल्याऊ न,
चट्ट आजको हाम्रो आमाहरू हुनुहुन्छ। सट्ट यसरी हामी चाहिँ सट्ट
फोन गर्न सन्ध्या
बिचमा बाँध नि त, यहाँ बाँध।
होइन झोक्नु मिलेन नि।
मरेको अन्त अहिले।
ल साथीहरू हामी चाहिँ चट्ट लाग्यौँ होइन। अब खागोलाई आगो हामी व्यस्त गर्ने है त साथीहरू। चट्ट ल देख्न सक्नुहुन्छ यो माथि छ। अब यसलाई चाहिँ हामी कसरी आगो लाउँछौँ भन्ने कुरा के गर्नु मन त थिएन नि। अब यसले धेरै बिजाइ गरेको छ आज। 50-60 हजारको गाई व्यस्त गरेको छ होइन सुभाष?
हो।
दिउँसो टोकेर झन्डै मारो। हाम्रो माल यहाँ छ,
यस्तो फेरि गन्ध पाउने बित्तिकै यो उडिहाल्छ क्या।
गन्ध पाइहाल्छ
मा पर छ, यो देखिँदैन अँधेरोमा माथि हो।
उज्यालो भयो
ल ल साथीहरू यहाँ चट्ट
अर्कोलाई पनि गर न,
होइन, एउटाले काम हुन्छ।
कहाँ पुग्छ त्यत्रो किन?
ए हुन्छ क्या यतिले नै। पहिले हामीले
पक्रिँदैछ,
ल घोच घोच, ल यसलाई पनि घोच न।
छोटो छ नि त, यसमा भेट्दैन यसले। हेर्नु त
मैले भनेको ला ल ल आएको छैन,
हेर्नु हेर्नु यताउति हेर्नु है।
भाग्दैन हौ,
जसले यसो गरेर यता भाग्दै भाग्दै अब तल्काइदिएपछि
तस्किँदा आउँछ।
सकियो।
त्यो उयो भएन क्या, भेट्दै भेट्दैन क्या।
एउटाले काम दिन्छ होला नि त,
अर्कोलाई पनि झोक्नु पर्छ तिमीले।
झोली भेटिसक्यो हौ,
भेटो भेटो सुभाष, दामी भेटेको छ है
यसलाई झोक्नु पर्छ नि
सुभाषले चट्ट।
त्यो भएर त माथिबाट गरिदिएको
साथीहरू हामीले यसरी व्यस्त गऱ्यौँ है खागोलाई।
भेटिसक्यो। यहाँबाट एउटा बेचेर आएको छ कि
ए त्यो आउँदै गर्छ त के हुँदैन।
एउटा। अब अँधेरोमा के आउँछ
उताबाट घोच न।
हौ?
भेटिसक्यो क्या, भेटिसक्यो, सकिनै परिसक्यो।
सकिसक्यो अब।
अलिकति सुभाष मासतिर उचाल हो त्यो त
सानो त रहेछ अनि के
सकियो भन्छ हौ।
सकिसक्यो हौ।
सक्यो।
ए
यत्रो चाका देखिरहेको छु,
त्यही सकिसक्यो क्या, मरिसक्यो सबै।
चाकामा दियो भाइ। म छ है, बचाउ, म खानुपर्छ।
खाएको म खानुपर्छ है बल्ल।
ए फेरि खाएको जस्तो बढिन्छ फेरि।
यत्रो खाल्टा पनि देख्दैन।
कति कहाँ आउँछ र म कहाँबाट देख्नु हौ मैले अनि?
ल ल हामीले चाहिँ यसरी सट्टा व्यस्त गरियो।
ल भाइ सक्यो होला ल।
पल्लोपट्टिबाट एकलट हाल त, उतापट्टि जानु भ्याउँछौ?
उतापट्टि
अँ
म हेर्दैछु है।
छैन हौ, सकिसक्यो।
कहाँ यत्रो हावा लागेको छ भाइ। बच्चाहरू छ क्या अब, बच्चा गाडिसकेको
त्यो त अलिकति
यहाँबाट छिराउँछु ल एकचोटि।
अँ हो त्यहाँबाट छिराउन भनेको हो त्यसरी।
यत्रो के गर्ने यत्रो बिग्ने?
छैन हौ, अब सकिसक्यो।
छैन। बाँस जल्छ नि।
यसले आज कति हजारको क्षति गरेको छ मासला। चट्टसँगले
तल झार भाइ, अलिक तल झार। झार न तल।
हामीले चाहिँ चट्टसँगले आजको हाम्रो
म चुइसक्यो अनि अब यही परेन भने यति धेरै मिहिनेत गरेको छ अनि खानु परेन
म त खानु पऱ्यो
ल हामी म खाने, ल चट्ट म खाने हामी चट्टसँगले होइन।
म खाने।
म खानु परेन, यति धेरै मिहिनेत गरेको छ।
पर पर पर
रातो अङ्गल जत्रो रहेछ नि।
छैन छैन, सक्यो
ए म यहाँ सकिन खोजेको। पानी ल्याउनु भाउजू, पानी ल्याउनु, यहाँ म बचाउनु पऱ्यो नि त।
सक्यो। अब म रुखमा चढ्छु फेरि, अब म खानलाई।
अब
हामी लागेपछि यस्तो सकिँदैन।
मुनिको बत्ती कहाँ आगो मार्दैन त त्यसो भए
कत्रो रहेछ यार।
बस्नु चाहिँ अगाडिबाट बसेको रहेछ, तर माउरी कम रहेछ।
आगो होला नि अघि।
होइन माउरी कम रहेछ क्या, छुटिसकेको रहेछ यो।
हो त्यो त अगाडितिर बल्लो उता झरेको होला कि, उता अगाडि त्यो फेदतिर ल उछिटाइदेऊ न, फेदतिर यसको फेदतिर क्या,
त्यति मात्रै हो।
यो माउरी छुटिसकेको रहेछ मामा यो।
होइन आगो निभाउनु खोजेको।
त्यही त आगो फेदतिर फालिदेऊ न त, उता त्यो बच्चा उयो झरेको होला क्या,
अघि बिहान यत्रो थियो, मैले हेरिरहेको।
अहिले थिएन, छुटिसकेको रहेछ।
कहाँ यत्रो थियो बिहान मैले हेरेको? कहाँ
म खानुपर्छ अब।
ए तप तप चुहाइसक्यो।
ऊ घरतिर त नल्यान है,
अगाडि बसिसकेको रहेछ कि यो, तर माउरी थिएन, छुटेर गइसक्यो।
मार्दै। ओइ उता नफाल्न,
आगो निभाएको हौ,
यता चाहिँ फाल्न, फाल्ने
उता घर त।
खरेर निभाएको क्या।
त्यहाँ ढ्याप् फाल्न त त्यहाँनिर।
ल साथीहरू अब चट्ट हामी चाका निकालेपछि चाहिँ देखाउँछु है त।
होइन खरेर निभ्छ नि त नि, निभ्छ क्या अब।
ल साथीहरू हामीले चाहिँ सक्यौँ अनि चट्ट
यो
भुटेर होइन यति खाँदा हुन्छ ल।
यसको चाहिँ यति रहेछ महरू
त्यत्तिकै चाहिँ कसरी खान्छ रहेछ?
लगभग 2-2.5 केजी पो छ है यो त।
साले त म चाहिँ डराएर फालिहालिस्।
चिल्लेनु अस्ति हान्नु
अनि त्यति नगरे त नि आफूलाई फेरि मार्छ अनि।
जोगाड के अरे खाएकोले टोक्छ भनेर कडा छ।
अनि
जिउँदैछ दाजु त्यो। ए जिउँदै होइन,
टोकी ढाल्दैन नि त। पल्टाउ न, सबै गुज भइदिएर डराउँछ हौ।
हो त्यो यसो न त्यो बाहिर निकालेर मारिहाल्नु न।
चिल्छ भनेर।
बच्चा भुटाइसकेको रहेछ कि यो।
सबै बसाएर छ नि।
अस्ति चिल्ले हान्नु त
धेरै अगाडि भुटेर खानु यो मिठो हुन्छ हौ।
कुन ए राख न त नि,
अब यही फालिदिने।
त्यो के भुट्नु अब, त्यो भुट्ने खालकै छैन त्यो चाकामा,
ए
खोइ उसलाई मिठो हुन्छ भन्दैछ त।
यतिकै खाँदा हुन्छ।
अनि यहाँ त सबै बच्चै त छ नि हौ, भुटेर खाने बच्चै त हो नि यो सबै।
त्यो निकाल्नु पर्दैन भाइ, यस्तो गर्दा
यहाँ त दुधै दुध हुन्छ हौ, त्यो चाहिँ खाँदा हुन्छ।
ऊ के किरा
त्यो भित्रै बच्चा भए त हुन्थ्यो, अब त दुध दिएर कहाँ भुट्नु,
मैले खाने खान्छौ?
खोइ अहिलेको महहरू उयो खानु, त्यो
सजिलो हुन्छ।
यो खाऊ त,
मै
हो त म हो
यो खाऊ न, म ल खाऊ, रोक्ने बिहा दिने हुन्छ।
त्यो मै हो, खानु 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 खानु।
ल खाऊ न, यो टकटकाएर धुलो त हो।
6 महिना गाईको दुध खान्छ र यो
त्यो उयो आगो मैले आगोबाट निकालेको।
मैले अहिले खाएर एउटा कस्तो मिठो हुँदो रहेछ।
यहाँ जिउँदैछ।
सबै गयो नि माउ।
ए त्यसरी हिर्काएर मर्छ त्यो।
भोक लागेको छु म, भात खानु।
खोइ अनि अघि यत्रो चोक्टा झरेको होइन उयो मै
अहिले यही झार यही त टिपेको हो मैले।
यही हो नि,
होइन अर्को त्योभन्दा अगाडि आफै झरेको। भाउजू खोइ
यो
दाजुले खानुभयो।
यत्रो त थियो त्यो, यो म त
के पकाउनु, यो पाकिसकेको छ आगोले खानु यसरी
पाकिसकेछ।
भान्जाले त्यसै
अँ ऊ यसरी अँ ल्याम ल्याम खै ल्याम ल्याम।
ल्याम ल्याम।
कसरी खानु सकेको?
अहिले त अनि त्यो कालोसँगै खाइस् त हौ
भिडियो बनाउने, भिडियो
पकाएको नि यो त, पकाएको यो अनि कहाँ भुट्ने, यतिकै ल्याम
पकाएको।
dry dry food, dry food
ल्याम। सर्वलाई काँचो खान्छ
यो त जङ्गलतिर जस्तो गरेर यार।
लान त भान्जा नि हल्का बाजेलाई
कसलाई आउने म खानु यहाँ हामी त अगायौँ।
ठुलो पो रहेछ
भुट्नु नि।
काम सक्यो। त्यो आगो चाहिँ बाँध्नुपर्छ होला
ए पर्दैन भन्नु।
केही हुँदैन नि त।
मुनिको चाहिँ हौ।
ए साँच्ची हेर्नु त, च्याप च्याप भइरहेछ हातै।
यो किन फालेको हो यो? के हो?
मामाले कुन किन्नु
खोइ सुबास यो
म त कडा रहेछु।
नखाने कसलाई मै म छ।
माउ हुन्छ भन्छ।
त्यो अगा चाहिँ मार्नुपर्छ सुभाष, मुनिको चाहिँ।
यही साथी यही पाकेको रहेछ।
निप्छ हौ त्यो, निप्छ।
तैँले चाहिँ घरसम्म त्यसो गरेर हुन्छ
खानुभयो मामाले?
पराल त हो, निप्छ हौ।
मुनिको हौ।
खानु खानु त्यसरी खान्छ।
खाएँ त।
हे
अहिले कहिले मार्नु?
केरा फाल्नुभएछ तपाईँले।
सुभाषले भन्छ खानुपर्छ भन्छ। यो खाने हो अरे त हौ।
माउ चाहिँ अब भुटेर खानु मिल्छ मिल्न त, अब माउ फालिसकेको छ के गर्नु अब।
यो चाहिँ मिल्छ नि मेनमा त।
तर यो अलिक छिपेको रहेन, कसले रहेछ?
माउ पनि मिलेको छ नि भुटेर खानलाई।
खाउन त अनि किन फालेको भए?
अब यो कति साध्य
बच्चा त आमा टन्नै रहेछ त हौ।
धेरै छिपिसकेछ क्या यो।
होइन, यहाँ बच्चा त धेरै छ त ऊ राम्रो।
सबैमा छ नि बच्चा त त्यही टाइट छ।
मात्रै छ।
तर यही पाकेछ र।
अलिक कमालो भयो अरे, ए अलिक उयो भयो अरे छिटो।
यो कारणलाई
पक्रिनु।
जसरी खाउँला त्यसरी खाउँ।
मान्छेहरूले यो
के गरेर खान्छ?
ए लाइट होइन यो।
यसरी।
अब यहीँ बस्दै गर्नु, अहिले फेरि अर्को आइपुग्छ, हिँड्नु न छिटो। उता लगेर चाहिँ हेर्नु न, घरतिर लगेर चाहिँ। यो त आइहाल्छ
के घर लान्छ?
यहाँ त अहिले यहाँ त गन्धले आइहाल्छ।
खाइदिउँ भनेको आम्मामामा। अलिकति खाऊँ भनेको खानै दिनु भएन हौ। मरि मरि दुःख गरेको कहाँ कान्छा मैले खानै पाइनँ यार। खाइहाल्नुपर्छ।
अहिले यहीँ आइपुग्छ भनेको
खानै दिनु भएन हौ, बाफ्रे बा। अलिकति खाइदिउँ भनेको म हौ।
होइन, तिमीले खाने पनि होइन, तिम्रो गफ
6 महिना गाईको दुध बिहान बिहान खाएको भन्दा यो
हजुर
तिमी खान सक्छौ भने खाऊ न त लु।
अनि खाने त भनेको त।
तिमी सानो भाइ जस्तो खान सक्छौ?
अँ, म खानु आँटेको थिएँ, कसम खान आँटेको।
लु खाऊ, लु खाऊ।
खाने मान्छे यस्तै खान्छ नि फेरि।
कहिले नै?
पुरा बच्चा यो गाएको त
सबैजना भरे के लाऊ है?
यो त कहाँ मामाले टोकेको हालेको? ए छोड्नु नि।
टोकेको हालेको।
खाऊ न, दामी हुन्छ नि।
यो खाऊ, यो सफा।
खाँदा मान्छे ए
यो सफा हो यो।
अँ, म यताको म सरी खान्छु।
ममै सरीको खाने हो।
धेरै डढो क्या यो।
ल है, ल ममै म खाने। गुलियो छ?
गुलियो छ खानु त।
दुध 6 महिना दुध खाएको भन्दा एकचोटि खाएको चाहिँ
बस्यो बस्यो पो रहेछ त हौ। ओ
यसमा म उयो खाउ न, म यो
यो के गर्नु त अब?
ऊहरू जस्तो क्या, हप्सीहरू जस्तो। सुभाष नखाने?
कस्तो गुलियो छ यार कसलाई।
बाउलाई लगाइदिनु त, यो बाउले 5000 रुपियाँ किलो किन्छु।
खान्थ्यो होला, खाएको देखेर मलाई उनीहरूले खाएको
छोड न, केलाउनु लाने। सबै निचोरेरै सकिसक्यो।
तिमीले के केलाउँदै खान्छौ?
केलाएर हुँदैन क्या।
केलाउने नि त हामी।
केलाउनु मिल्दैन भाउजू, यो यस्तै खाने।
यो मिल्दैन क्या भाउजू, बच्चा यो उयो भयो भने।
हेर न, यस्तो जालीसँग, यस्तो जालीसँग
चुटाउँदै खाने हो यी।
खाने चाहिँ खानु त जाली थाहा छैन।
हो झन् झन् लुज है। डाइट हो, डाइट हो, डाइट होइन।
यो त यति खाने हो, ल्याम भ्यागुते माइला कट खाने हो। यसरी।
ओभर मिठो रहेछ बल्ल। यताको खाऊ न, यताको नखाऊ न।
सब भन्दै हो भने।
कसलाई यता खाऊ।
तर पकाएर खाने खालको होइन नि, छैन नि।
ओभर
खतरा हान्थ्यो हौ अब।
ढाँटेको होइन कि, ओभर मिठो छ।
मिठो छैन। यहाँ झुटो बोल्दा
अरू अरू फेरि तान्ने।
ढाँटेको होइन कि दुध सेम दुध रहेछ क्या, त्यही भएर खाएको।
अलिक तान्ने, अलिक तान्ने।
यहाँको चाहिँ मिठो थियो होला बरु।
तर यो भुटेर खाँदा चाहिँ दामी हुन्थ्यो हौ। अझ यो
कहाँ भुटेर खान्छ, यस्तो कसरी निस्किन्छ र?
यो बिलौती यसरी ल्याम ल्याम खाने हो।
यो बच्चा बच्चा निस्किँदैन थियो फुत फुत।
कहाँ निस्किन्छ? भ्यागुते माइला हो यो।
ल
होइन रहेछ, मिठो छ कि छैन?
यहाँको चाहिँ अलिक गुलियो छ, त्यहाँको छैन।
खै यहाँ अलिक डर छ नि।
नटोक है, तिमी त टोकिहाल्छौ।
भर्खर गाई बिहा गर्छ बिलौती।
ए होइन,
ल
काँचै खाएको
माइजू काँचो खानु दबाई खानु।
अब यो
दुधे बोजू, दुधे मात्रै रहेछ कि कालो पनि भएछ दुधे हो।
पकाएर पो खानुपर्छ त।
यो पकाउनु मिल्दैन बोजू,
ए बच्चा निस्क्यो नि, यस्तो गरौँ न भनेको नि।
दुध दिए रहेछ यो,
यत्तिकै उसिन्नु पर्छ, यो सबै बिल्छ, बच्चा निस्किन्छ।
देखाइदिनुलाई बोलाउनु भन्छु।
निस्किँदैन बोजू यो, यसको निस्किँदैन।
ए कहाँ निस्किन्छ? दुधै दुध हुन्छ ट्याक बोजू।
अलिक एक हप्ता जस्तो भए निस्किन्थ्यो।
कहाँ यो हेर्दै यो यसो गर्दा यो निचि निचे दुधै दुध छ होइन।
ए यो पनि कलिलो भएको छ
हुन्छ, यस्तो पनि डह्रो हुन्छ, डह्रो हुन्छ, डह्रो हुन्छ।
आमाम, यो त निकै दिन बसेको थियो, बच्चा यत्रो भइन्जेल।
उसिनेपछि डर हुन्छ? उसिन न त, उसिनेपछि हुन्छ अरे।
उसिने त पकाउ त,
नगर न।
ल उसिनु,
लु छोड्दो छोड्दो खानु दियो अब। लु अब अगाडि त हाल्यो हामीहरू।
म त अगाडि
खुटो चाहिँ थिएन।
हजुर।
त्यो अलिअलि
त्यो माथि त्यो हाँगा आउँदैछ
यो छ अरे गुलियो, यो खाऊ।
त्यो सुभाषलाई खुवाउनु पर्छ हौ त्यो गुलियो चाहिँ।
खानु त खानेले, मन पर्नेले खाउ न त,
झोला त एउटा म यो टोकेको हो,
ओ सुभाष, मिठो लाग्यो लागेन?
होइन
लैजान्छु म।
मन पर्नेले खाउ।
ए लागेन।
आधी किलो छ, बेच्छु 1000 रुपियाँ लगेर
भन्न यत्रो घर बनाइन्जेल उहिले उहिले बसेको रहेछ नि।
म बेचिहाल्छु नि त। पछि दिन त एउटा माइजू ल ठिक यो लैजान्छु नि,
अनि के भयो त यो बच्चा बच्चा निकालेर खाने त्यो हो, त्यस्तोहरू फालेर खाँदा के हो त?
म खान्छु नि।
पकाएर खाने खालको
कुन हो दारेको?
दबाई हो यो।
कसले दारेको?
पकाउनु पर्छ कि
दारेको थिएन कुनै पनि त्यो।
मन पर्यो भने खाऊ,
पकायो भने त पछि बिलती भन्छ।
हुँदैन।
तर भुट्दाखेरि त साह्रो हुन्छ
योभन्दा अलिक ठुलो चाहिँ हुनुपर्छ पकाउनुलाई चाहिँ, सानै थियो।
सुबारको
अब्बर बलियो भयो म त यार।
अब लागिगयो है।
मिठो छ सुबार।
काँचो मन पर्नेले खाऊ न त।
पर्दैन पो आगो मार्नु।
एउटै उम्केन।
पर्दैन होला मान्छे।
त्यो त निप्छ हौ, त्यो त हरियोमा।
खै खाऊ त ल हेरौँ।
एक दुईवटा त उम्किहाल्छ नि। त्यो छोडिदिनु त आगो त त्यहीँ आएर मर्छ क्या त्यहाँ।
त्यो झारे
मैले देखाएको खै।
यो
होइन हौ त्यो
यसमा चाहिँ अलिक गुलियो होला।
त्यो सक्खर भएको क्या यो।
यो त म भोलि बिहान बिहान
यो यसमा चाहिँ हो क्या, यो चाहिँ हो क्या मह भएको।
ल खाऊ।
म त थिएन।
आमा कोइलाले पनि आमामा सराप पार त।
बच्चा मन पर्ने त कपुक त खुवाउ न त।
म त अगाइन्जेल खाएँ सानो भएर मलाई। यो भाउजू यो छेउछेउको खानु नि, यो खानु त भाउजू ओभर गुलियो छ, मैले ढाँटेको मैले टोकेको यता हो क्या, यता होइन।
गुलियो चाहिँ यताको हो,
म त खान सकिनँ।
ए अघि यसो गरेर दिएको हो।
होइन बोजू, म त पुग्छ।
अहिले सबै खाइदिन्छु फेरि म गडाङ गुडुङ भएर।
कहिले नखाने?
नखाने खाइदिन्छु गडाङ गुडुङ पारेर फेरि।
अरे त यो
यतिकै जान हुन्छ।
हुँदैन क्या यो कहाँ बोजूले चाहिँ उयो जस्तै भन्नुभयो क्या अरिङ्गालको भनेको, यो हुँदै हुँदैन। आमामा चलाक भएर हेर न फेरि बा बा
खाऊ खाऊ।
गजब।
गुलियो छ क्या त्यता।
त रक्सी खानु भन्दा नि यो ठिक्कै गोल्दा हेर्नु त आम।
रक्सी खाएको नसा झन् दिने भयो यसले।
बा हो।
खबु कि यो मौरी?
हेर्नु त यसको रस हो क्या यो चाहिँ पुरा।
खानु त यस्तो गम्मे दुध जस्तो निस्किन्छ क्या मान्छे खानु त।
खानु नि अलिकति खानु त, रोग कष्ट हराउन भन्छ।
अझै योभन्दा अलिकति माथि भयो त्यो यो उसिन्दा हुन्थ्यो। अलिक सानो छ हेर्नु त दुधै छ क्या यसि।
त्यत्रो त्यत्रो गाईलाई टोकेको छ, गाई बदला लिनु पर्यो नि त।
गाईलाई दलिदिँदा हुन्थ्यो होला बरु ठिक।
लगेर गाईलाई दलिदिनु।
यो नि भुटेर खानलाई अलिक ढिलो हुनु पर्थ्यो, मह खानलाई अलिक छिटो हुनु पर्थ्यो।
ल चट्ट साथीहरू अब कति खाइयो खाइयो, उब्रेको चाहिँ यसलाई फेरि पानीमा उसिनेर यसको बच्चा भुटेर खाने होइन त भाउजू? हो ल ल अब चट्ट भाउजूले यसरी पानीमा हाल्नु अब उसिनेर हालिदिनु नि के भन्छ त।
सबै हाल्ने एकैचोटि
ल अब कस्तो हुन्छ हामी चट्ट अहिले देखाउनेछौँ साथीहरू।
घाँटी तन्काइ तन्काइ
कस्तो हुन्छ है त साथीहरू अहिले देख्नुहुन्छ। ल यस्तो हुँदैछ है साथीहरू।
अलिक भिजेको छैन के।
भिज्दै गएपछि आफै फुट्दै जाँदो रहेछ है। हक्क भुटेर दर हान्ने हो बाबु। त्यो पनि खानु नि?
खाने नि कस्तो मिठो हुन्छ।
हो र, खानुभएको छ अरू बेला?
खाएको छु त।
ल ल हो।
मिठो हुन्छ
तिमी चाहिँ झन् यही खानालाई खाना पनि नखाइ बसेको होला राम्रै।
कसम भाउजू म घरमा खाइरहेको।
मिठो हुन्छ।
म अघि अगाइसकेँ।
त्यसको भन्दा यसको स्वाद मिठो हुन्छ।
खाने हो नि, यो पनि खाने हो नि।
त्यसो भन न। सक्यो नि?
छ नि हो।
होइन अलिकति त छ नि, अघि कति ठुलो थियो।
कस्तो हुँदो रहेछ? कस्तो हुँदो रहेछ मामाले?
मिठो हुन्छ।
होइन यो कस्तो हुँदो रहेछ भनेको? अघि गिलो थियो नि दह्रो भयो।
भयो अलिकति रहेछ।
कस्तो हतार परेको भाउजूलाई?
बाहिर छ।
कति हतार परेको तपाईँलाई?
होइन हौ, धेरै पाएको भने अहिले फेरि हुन्छ होला नि त, टाइम लाग्छ।
ए
तर खाँदा त चाम्रो हुन्छ नि होइन, डह्रो माछा जस्तो। त्यसलाई त
चाम्रो भयो हेर्नु त।
दह्रो भएछ।
ए होइन, अर्को ठाउँ राख्नु न अनि त्यसमा खनाउँ। तर यसो त्यसमा आँट्दैन होला कि आँट्छ?
अब दामी हुने भयो। त्यसै खर्सेल्टा चाहिँ कहाँ गयो क्या?
अनि मैनाहरूले त भन्दै हुन्थ्यो त दाजुले बिलो नि। लु भएछ फुको सबै।
अचम्मै लाग्यो मलाई त्यसै खोर्सेल्टा चाहिँ।
नाच बनायो तिमीहरूले।
यत्रो छ
होइन
खाएर नाच बा।
होइन अनि पछारे को कोले निचार्दै के के गर्दै।
ल साथीहरू चट्ट भुटेर हामीले यस्तो बनाइसक्यौँ। अब यसलाई चट्ट खाने हो, अनि त्यसपछि चाहिँ सट्ट मिठो हुन्छ। चट्ट भाउजूले पकाउनु
होइन।
खाउँ खाउँ लाग्दो बनाउनु भयो त भाउजू, कत्रो मेहनत गरेको है। के गरेको अरे दिनभरि?
दिनभरि चिल गोठाला,
चिलगोठाला गर्दै बस्नुभयो।
चिलले हानेपछि उडेर बिच्केर आउने त मान्छे चिल्ने, गाईबस्तु चिल्ने। अनि
म त माथि गएको थिएँ नि, अनि चारचोटि उतो गरेको थिएँ।
त्यो कपाल पानी
अब झ्याप्प खाने हो होइन, कस्तो हुन्छ।
म त तँलाई देखेर त नि यहाँबाट
ल चट्ट, ल साथीहरू चाहिँ चट्ट कोक, भाउजूले कोकसँग सार्नु हुँदैछ, कोकसँग खान आँटेको हामी चाहिँ यो होइन। यति भयो चट्ट। अब सबैजना,
यत्रो चापटा कति थियो त अनि
मेरो छोरी यता ऊ पनि खाने अरे। मिठो भयो
ल एकछिनको
बाबा, म त दिएन खाने। ल चट्टसँगले ल साथीहरू हामी खायौँ है त।
चिसो यसो खायो।
अब
निकै आला दबाई
मम्मी एकछिनलाई
पानी सुकेर भएर फेरि भाँडा पनि कालो भयो, भाँडा पनि बाक्ला।
त्यो त नखा।
नखाऊ है, खाऊ भन्दा कहाँ गयो हो रहेछ तपाईँले भनेको।
के
खाएपछि मुख च्याप च्याप्ने यस्तै हुन्छ के हो?
म त कोकले पखाली पठाएँ।
म यादै गर्ने खाँदा
यो कसको फेरि
सन्जीको किन त्यहीँ राख्नु?
मेरो यहाँ राख्दैछु। यो स्कुलको यता राख्नु दिनु त, यहाँ राख्छु।
खाऊ।
तपाईँको यहाँ राख्नुहोस्, यहाँ नारायणजीको।
पहिले बारुला खोजेर कति भुटेर खाइन्थ्यो।
त्यो च्याप च्याप के भयो भने नि त्यो खोस्टाले गर्दा च्याप च्याप।
नम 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 नम।
नखाने क्या भात खाएर भुँडी फुल्छ।
मम्मी एकछिनलाई थोरै दिनु।
यस्तो
पहिले त कुखुरालाई ओथ्रा दिने हुन्थ्यो नि लु।
मम्मी
के सेउली के पो कति बारुला आमामा
एकछिनलाई पनि दिनु त। मम्मी मलाई पनि दिनु।
ए एकछिनमा लगाइदिनु बेसी छ भने ठुलो मान्छेलाई।
कम्ती खाइँदैन त
यो चाहिँ कसलाई? यो मलाई हो।
आमा इन्चुले दह्रो खाएको त
खाऊ खाऊ।
भात खाएर भुँडी
साइमा नखाने यो
के ए बुनले फु गरिदिन्छ अनि अन्डा अन्डा बनाएको भए चाहिँ खान्न त।
नगर नि एकछिन।
दिन्न, यहाँ हातमा दिन्न। अन्डा अन्डा बनाएर त्यसो भए।
यहाँ साथी
निन्द्रा पो लागेछ। म त गाडीमा
खागोको बच्चा त खाएको थियो पहिलातिर,
म त कहिले फर्स्ट टाइम हो।
खागो खाएको थिएन, अरिकालको मात्रै खागो खाएको थिएन अरू नि।
फर्स्ट टाइम खाएको
मेरो पनि
म फर्स्ट टाइम हो।
अँ
फर्स्ट टाइम हो।
अरिङ्गाल खान्छ कि यो खान्छ त?
अरिकाल खान्छ नि, त्यो त थाहा थिएन, खान्छ होला भनेर।
यो
होइन, अनि हाम्रोतिर खाएको भन्ने हुन्छ त पहाडतिर। म त अरिकालको बच्चा पनि यसरी खाएको भनेको त। अनि केटाहरूले खाँदो होला, कता कता मान जान्छ भनेर भनिराखेको त। अनि के थाहा मलाई पनि।
मरिँदैन होला नि त।
मऱ्यो भने के भन्नु,
अँ है, म खाँदा चाहिँ नमर्नु, ऊ त बच्चा खाँदा चाहिँ मर्नु र नि
के मर्छौँ
के भयो अरे। तर
के हो र च्याप च्याप भयो त?
अब सानो भाइहरू त खाइरहेको छ नि त, कोही बाँचिरहेको छ नि त होइन।
ए खाँदो होला नि तिनीहरूले र त हुँदैन यो भनेको थियो, कसले छ भनेको थियो। त यस्तो साइडहरू चिलाए जस्तो लाग्यो त।
होइन मलाई केही पनि थाहा पाइनँ।
म त कोक खाँदै यो खाँदैछु, यो खाँदै कोक खाँदै केही भएको छैन। म पनि खाँदैछु मामी।
के भयो अरे।
यहाँ थोरै चम्चा होला त नानी।
ल म चाहिँ अगाएँ, धेरै खाइयो।
खाने खाने मामा।
ल साथीहरू चट्ट खाइयो, म चाहिँ अब घरतिर लागेँ। आजको रातिको काम यस्तै भयो। अनि अब घरतिर लाग्यो, घर गएर सुत्ने हो, निन्द्रा पनि लाग्यो। माथि हो भन उयोले त महले त धेर खाइएछ। ल साथीहरू आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला है त।